मेलो सकियो हो। ल यार यस्तो छ, चोर्न त पर्छ, अब फेरि एक दिन चोर्ने हो गरिन्छ होइन। त्यो हन्टिङ सोच्दा त भा धर्म गर्न अधर्म गर्न पनि रेडी छौँ रे। फेरि कस होला बोन्दिया जुदु भाइ दर्शन नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु र आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूकै काले किङ उर्फ सागरजङ छेत्री। अनि म चाहिँ काममा जाँदैछु होइन। अब जहिले पनि काममा जाँदा कहिले जहिले पनि काममा जाँदा भन्नुभयो होला, अब के गर्ने त काममै जानुपर्छ, अब गरी खानै पर्यो मरी जानै पर्यो भन्थ्यो होइन, त्यस्तै छ। अनि आज चाहिँ झट्ट हामी अहिले चाहिँ ट्याक्क कामसाम सकेर म्यानेजरले 2 बजेतिर सकिन्छ छुट्टी भनेको, अनि हन्टिङ लिएर जाने रे होइन। हन्टिङ जाने भनेर चाहिँ हामी हन्टिङ जानलाई ट्याक्क के हन्टिङ खेल्न जानलाई हो। अनि अब दाइहरू आउँदै हुनुहुन्छ यी बोराबाट, दुई तिनजना कतिजना आउनुहुन्छ। झट्ट 2 बजे कामसाम सक्ने अनि हन्टिङ जाने। अनि के भएको के नेपालमा राजा आऊ देश बचाऊ, कोहीले कोहीले उता फेरि पोखरातिर के भएको, फेरि कोटी होम, फेरि कोटी होमले के आतङ्क मचाएको के पोखरामा। आमामा धर्म गर्न अधर्म गर्न पनि रेडी छौँ रे। फेरि कस्तो धर्म हो अधर्म गर्ने धर्म चाहिँ फेरि। ए प्रभु, यही सुन्नलाई हो हामी यत्रो भएको बाँचेको। बाआमाले त धर्म गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, पाप गर्नुहुन्न भन्थे, के तिमीहरू चाहिँ पाप गरेर धर्म कमाउने? अनि के भएको यार, नगर प्रहरीलाई के कुटेको यार, किन भिड अन्त, के केसको लागि, के को लागि हो यो? प्रभु मैले नबुझेको यो लडाइँ झगडा के को लागि? हाम क्या सुधर गया, दुनियाँ बिगड गया यार। अब त झगडा गर्न हुन्न भनेर आफू चाहिँ झगडा गर्न छोड्यो, आमा देशै झगडामा। उता फेरि राजा आऊ देश बचाऊ रे, जुवाए पनि उत्तिकै आफ्नो कर्ममा दुःखै लेखेको छ, नगरी खानु छैन। स्वदेशमा त गरी खान दिएन, अब के गर्नु, विदेशमा पनि अब खै यार यस्तो छ। देशले केही फड्को मार्ला त राजा ल्याएर? मलाई चाहिँ खै केही विश्वास लाग्दैन, न राजा न नेता, कसैले केही मार्नेवाला छैनन्, झाँट केही गर्नेवाला छैनन् कसैले। जुन जोगी आयो नि कानै चिरेको भन्थे, त्यस्तै हो। जो आए पनि उही हो, खाने आफ्नो पेट पाल्ने, अरूलाई त्यस्तै हो। अनि अब चाहिँ च्याट्ट हन्टिङ चाहिँ यस्तो बवाल हन्टिङ गरिन्छ होइन। त्यो हन्टिङ सोच्दा त भा त्यो हो कि अब च्याट्ट 2 बजे कहिले 2 बज्ला भन्ने भइसक्यो मलाई चाहिँ यहाँ हन्टिङ जानको लागि। यहाँबाट 50 किलोमिटर टाढा हो नि हन्टिङ जाने ठाउँ पनि, फेरि 50 किलोमिटर टाढा हन्टिङको लागि जाँदैछौँ। अनि ए काम सुरु भइसकेछ हाम्रो इष्टमित्रहरूको। होला ए यता हिँडे यिनीहरू चाहिँ बाहिर, यो फोहोरहरू 5-7हरू सम्हाल्छन् यिनीहरूले त्यो गाडीमा। ट्याक्कै हाम्रो होटल चाहिँ यहाँबाटै भित्र छिर्ने रिसेप्सनिस्ट हो। अब हामी चाहिँ यहाँबाट छिर्नु पाइँदैन, पाइँदैन भन्दा नि हामी यहाँबाट छिरिँदैन, काम गर्न जान यताबाट ठिक हुन्छ, छिर्न त के को नपाउनु, निस्किने चाहिँ यतैबाट हो प्रायः। पानी सानी पऱ्यो भने, पानी परेको भए त म पनि यतैबाट छिर्थेँ। अनि त्यही हो, काममा लाग्यो। अब च्याट्ट च्याट्ट लाएर अब कति घन्टा काम, 6 घन्टा काम गरिन्छ, चट्ट लाएर चत्तर चत्तर पारेर अनि त्यस पछाडि लाग्ने हो हन्टिङतिर। मौसम पनि के साह्रो चिसो हो, यो चिसोमा त माकुरी हन्टिङ गरेर सुप ल्याएर खाँदाको मजा कस्तो हुन्छ। अब त जाडो सकियो भन्यो यार, पानी आउँदैन होला भन्यो। आमा भदौरे झरी लाए जस्तो झरी लाए यार, नेपालमा भदौरे झरी लाग्छ नि, त्यस्तै झरी लाए। एकैछिन बिसाएको, 3 दिन भयो पानी परेको यार, एकछिन हो बिसाएको अहिले। कतिखेर अहिले फेरि र गरिहाल्छ आरीले घौटाए जस्तो। प्रभु जाडो पनि के साह्रो जाडो यी आयो नभन्दै अब चाहिँ भाग्नै पर्ने अवस्था बनायो यार। यो गरी खान दिने भएन पानीले नि, कति आएको कति आएको कति आएको। जाडो महिनामा पानी आएपछि कस्तो हुन्छ, पुरै हात त बरफ जस्तो भयो यार। यसो चट्ट हाम्रो चाहिँ पार्किङ यता, अनि उता पनि पार्किङ छ, पार्किङ पनि ठुलै छ कि। भाग केटा भाग, पानी आयो। अब आउन लाग्यो म पनि ठ्याक्क त्यहाँभित्र एकदम एकदम पुरानो 1801 को होटल यो हो। यहाँको शिलालेखहरू 1700 1773को समथिङ 1733को लेखहरू पनि छ कि होटलहरूमा। यो होटल चाहिँ एकदम पुरानो हिस्टोरिकल होटल हो होइन। म त यहाँ यसो काम गर्छु। बवाल ठुलो एरियामा छ कि, ठुलो बिल्डिङ चाहिँ छैन होइन, दुई तला छ। यस्तो ठुलो एरियामा फैलेको छ नि। सुन्तला हेर्नुहोस् ल यार, यस्तो छ। चोर्न त पर्छ, अब फेरि एक दिन चोर्ने हो। यता कोही पनि आएन त, आज त पार्किङ त पुरै खाली छ त, किन आउने बेला भएको छैन र। गाइस अब आफू चाहिँ छिर्ने ठाउँमा आइपुग्यो, अब पन्चिङ गर्न जानुपर्छ ट्याक्क। ल हेलो गाइज, के छ हौ तपाईँहरूको हालखबर? मेरो त मेलो सकियो हो, तपाईँहरूको सकियो कि नै? आज हन्टिङ जाने भनेको यो पानीले माकुरी यसका भएको झोलले यार दिमाग खराब बनाइदियो कसम से। यो भदौरे झरी जस्तो झरी लगाइरह, अझै 4-5 दिन पानी छ अरे यार वेदरमा। प्रभु हन्टिङ पनि क्यान्सल भयो यार, नसक्ने भए। आज झन् हन्टिङ सन्टिङ जाने, च्याट्ट बेलुका बसेर च्याप्प यति चिरिप्प लाउने सोच थियो, सक्यो सक्यो दिन। मसँग काम गर्नेहरू होइन, सक्यो दिन, गाडी रोकेर बोलाउँछ यार। तिनीहरूको पनि ड्युटी सक्यो, मेरो पनि सक्यो नि त। त्यो भएको भर हो। हेर्नु गाइज होइन, यस्तो छ वेदर हेर्नु, भर्खर पाएँ नि, भर्खर चुइला जस्तो छ होइन। अहिले भर्खर पनि फोन गर्दै थिएँ कि मैले जाम न त हन्टिङ भनेर भनेको होइन, पानी परेछ उता हन्टिङ जाने ठाउँमा, आज चाहिँ जान मिल्दैन, पानी वेदर राम्रो छैन भनेर वेदरको स्क्रिनसट गरेर पठाइरहेको थिएँ यार मलाई। म्यानेजर चाहिँ अलिकति के हो भने बाहिरी कुरामा चाहिँ ठिक छ, काम गर्नेलाई चाहिँ दिमाग खान्छ, त्यति हो। हुन त मेरो मात्र होइन होला, सबैको त्यस्तै होला होइन। अब अर्काको काम गर्न आएपछि, गोठालो बन्न आएपछि त होइन, कसले पो राम्रोसँग गर्छ त, राम्रोसँग पसिना जसले धेरै पसिना बगाएर पसिना बेच्छ उसैलाई त हो नि राम्रो भन्ने, किनभने पसिनासँग पैसा साट्या त हो नि। काम नगऱ्यो भने त कसले राम्रो भन्छ र? काम छ त राम्रो छ, काम छैन काम लङल्याङ लुङल्याङ गऱ्यो भने भोलिदेखि बाई बाई चाचो गरिदिन्छन्। त्यही भएर गाँड गुलेली कन्ड खरानी हुने गरेर काम गर्नुपर्छ। वेदर लास्ट हावाहुरी र पानी चाहिँ यस्तो के कसम से नेपालमा भदौरे झरी भन्थ्यो नि, त्यो तिजको बेलामा छाता ओढेर त्यो प्रोग्रामहरू हेर्न गइन्थ्यो नि गाउँतिर हुँदा, त्यस्तै छ के यहाँ। भर्खर घाम लागे जस्तो हुन्छ, भर्खर पानी पऱ्यो। आज कमसेकम 20 चोटि पानी पऱ्यो होला, 20 चोटि घाम लाग्यो होला कि कसम से। आज मैले दिनभरि बाहिर निस्किँदै भिडियो गर्दै पठाउँदै गरेको, अहिले घाम लाग्यो भन्यो, अनि उसले चाहिँ उताबाट फेरि रिप्लाई, सागर पानी आइरह। मलाई लास्ट हन्टिङ जान मन लाग्यो कि, धेरै भयो नि त हन्टिङ नगएको, च्याट्ट हन्टिङ गएर चिल भएर अनि बेलुका हुन्छ नि त्यो पारामा त्यो रक गर्नु मन थियो के अरे, भएन हो, हन्टिङ क्यान्सल भयो। बिचरा दाइलाई पनि दुःख दिनु मात्र भयो, भन्नु मात्र भयो। एक दुई दिनमा घाम लाग्यो भने वेदर राम्रो भयो भने चाहिँ फेरि जाने हो, यसै न उसै हन्टिङ त जाने हो। अनि यस्तो दिनभरि गधालाई जस्तो बनाएछन्। अब भोलि छुट्टी छ, भोलि र पर्सि छुट्टी छ, अब दुई दिन चाहिँ चिल गरिन्छ बाहिर गएर होइन नि। यो स्याल पनि छुट्टी भयो फेरि बोलाउँछ यता। स्वाइक चाहिँ फेरि छुट्टै छ कि काम गर्ने ठाउँमा, फेरि काम गर्ने ठाउँमा चाहिँ स्वाइक त जसले पनि देख्यो भने हात ठडाउने छ कि। एकजनासँग मात्र अलिकति ठट्याङ ठुटुङ भएको होइन, त्यसको नाम नखुलाम होइन। आज भोलि त म त्योसँग खासै गतिले बोल्दा नि बोल्दिनँ कि। जाठाहरू खुट्टा तान्नेहरू यस्तै हुन्, जहाँ पनि खुट्टा तान्नेहरू त भेटिन्छन् कि। एसियनहरू त खुट्टा तान्न भनेपछि त यस्तो के यस्तो यस्तो कसम से म त सकेसम्म एसियनसँग काम गर्नै नपरे त हुन्थ्यो जस्तो लाग्छ कि। यिनीहरूलाई फेरि यहाँकोलाई मतलब छैन कि, यहाँकोलाई केही मतलबै छैन, मैले जे गरेँ जसो गरेँ पनि होइन, उसलाई चाहिँ त्यस्तो मतलब हुन्छ कि। जाठा यार, अन्त आफू त आफ्नै स्वाइकमा हो, म जेसुकै भने पनि होइन, किनभने म्यानेजरले राम्रो मान्छ नि त, म्यानेजरले राम्रो मान्छ नि त, किनभने उसको अगाडि राम्रो हो नि त। त्यही भएर अरू जाठाहरूले जेसुकै गरोस् के। यो चाहिँ गाई फार्म है गाइजहरू, भएको भनेको मसँग भएको भनेको यही गाई फार्म, यति ठुलो गाई फार्म छ नि पछाडि होइन, एउटा यता गाई फार्म छ, उतापट्टि भेडा फार्म छ म बस्ने ठाउँमा, नत्र अरू केही पनि छैन। सब आफ्नो आफ्नो गाडी लिएर जान्छन्, हात हल्लाउँछन्, आफू चाहिँ दुई खुट्टाले हिँड्नु पर्दा बिजोक लाग्छ हो।
यति धेरै अब यस्तो धेरै ठुलो चरनको ठाउँ छ क्या गाई फार्मलाई पनि। ऊ वहाँ चरिरहेको, हिजो चाहिँ यहाँ चरिरहेको थियो। यति यो यताको पाटो जति लगभग 5-6 किलोमिटर जति सबै गाई चरन हो के। लामो 5 किलोमिटर होला, चाक्लो पनि 5 किलोमिटर होला के। यस्तो लम्बाइ चौडाइ इक्वल होला, पुरै यस्तो तारबार लाखा होइन, फ्री छोडिदिने हो यिनीहरूलाई। अनि यस्तै छ उतापट्टि चाहिँ, उतापट्टिको भेडा फार्म पनि यस्तै छ कि। घर भन्ने कुरो यहाँ म कति पनि देख्न पाइन्न होइन। ए हामी बस्ने एकोमोडेसन, जो यहाँ काम गर्ने मान्छे छ नि तिनैको हो रोज अनुहार देख्ने, त्यहाँभन्दा अरूको अनुहार देख्नु पाइँदैन क्या नयाँ मान्छेको। अब गेस्टहरू भनेको छुट्टै कुरा भयो, नत्र सधैँ यहीँ यहीँ यहीँ। अनि यो जेल जस्तो हुँदैन त, आफै विचार गर्नु न। बिहान उठेर ड्युटी, त्यहाँपछि घरमा आयो खादियो, अनि त्यही अलिअलि कचकच त भइहाल्छ नि म्यानेजरको, म्यानेजर भनेको जेलर, त्योभन्दा अरू केही पनि छैन। ए अब ठ्याक्क काममा गइयो, अब यो जेलभित्र फेरि छिरियो, जेलभित्रको गेटमा आइयो, यहाँबाट ट्याक्कै भित्र छिर्ने हो। बाहिर कालो कालो मौसम छ होइन, हावाहुरी त्यस्तै लगाइरह। यस्तो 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 दिगदार लाग्छ कि घरिघरि त मलाई त यार कसम से डिप्रेसन नभए के हुन्छ त नि यस्तो। किनभने कामको प्रेसर, यहाँबाट बाहिर अरू केही छैन, किनभने थोरै माइन्ड फ्रेस गर्ने पनि केही छैन नि त। अनि घरको प्रेसर, योले गर्दाखेरि सबैलाई फ्रस्ट्रेसन चाहिँ यसै हुँदैन कि सबैलाई घरतिरबाट एउटा टर्चर हुन्छ, एउटा आफ्नो कामको प्रेसर हुन्छ, अनि माथिबाट आफ्नो माथिबाट आउँछ नि म्यानेजरहरूले दिने थोरै टर्चर पनि त्यो छुट्टै भइहाल्यो, लास्ट फ्रस्ट्रेसन हुन्छ नि। यसै मान्छेले होइन मेन्टल्ली यसै के यसै फ्रस्ट्रेसन हुने होइन कि, यस्तो हुन्छ सिचुएसन, कसरी हुन्छ त। हिलो फेरि कसम से मेरो घरको आँगन बरु अलि राम्रो थियो यार, यस्तो छ कि यहाँ। यार। ल गाइज अब घर आयो होइन, अब घर आएर पकाएर खाने कार्यक्रम भइहाल्छ, किनभने त्यहाँ त भेडा बाख्रालाई खाने जस्तो हुन्छ, खासै मन पर्दैन। बाबाई गाइज यार,